छ्याजलो आसिमा लमु, तानालाई छ्याजलो आसिमा लमु। ङै ताना तमुमे खाबै रैगो आतदु, रोसैनीमे चेदौ चल्तिमु, रोसैनीमे चेदौ चल्तिमु। धेरै धेरै धन्यवाद।
ओर्छे मु, ग्यासाजे मु। किन मैले भनेको छु भने गुरुङ भाषामा यो दुईटै प्रयोग हुँदो रहेछ। त्यो हुनाले धन्यवादलाई ओर्छे, अलि यता माथितिर ओर्छे भन्ने, अलि यता गएपछि ग्यासाजी भन्दो रहेछ। दुईटै हाम्रै शब्द हो, त्यो कारणले ओर्छे ग्यासाजी हामीले प्रयोग गर्दा दुईटै गरौँ, यो अनुरोध पनि छ। लेले ओर्छे ग्यासाजे मु। चु कार्यक्रम ओलेबा तमुधि नेपाल कास्की जिल्लाबै सचिव रेसु बहिनीलाई, तमुधि नेपाल जिल्ला कार्य समिति कास्की चु पहिलो स्थापना दिवस धै पहिलो वार्षिक साधारण सभाबै अध्यक्ष, तमुधि नेपाल कास्कीबै अध्यक्ष ङोलो म्हिथेबा प्रेमबहादुर तमु, छनलसी तमुधि नेपालबै आदरणीय अतिथि वरिष्ठ समाजसेवी बगालेटोल तमु समाजबै अध्यक्ष आदरणीय दिलबहादुर दाई, तमुधि नेपालबै संरक्षक परिषदबै सहसंयोजक पूर्व सल्लाहकार वरिष्ठ समाजसेवी आदरणीय दाई मेजर लक्ष्मीप्रसाद दाई, तमुधि नेपालबै वरिष्ठ उपाध्यक्ष सुबेदार मेजर श्रीप्रसाद साहब, प्रथम उपाध्यक्ष गेमाया बहिनी, छनलसी सचिव जुनकाजी गुरुङ लगायत पदाधिकारीमे, कार्य समिति, तमुधि नेपाल स्याङ्जा जिल्लाबै अध्यक्ष बालकुमार भाइ, पर्वत जिल्लाबै अध्यक्ष प्रभु गुरुङ, तमुधि नेपाल केन्द्रीय आमा समितिबै अध्यक्ष पवित्रा दिदी लगायत पदाधिकारी कार्य समिति, तमुधि नेपाल केन्द्रीय युवा समितिबै प्रथम उपाध्यक्ष सुरेन्द्र भाइ लगायत तान पदाधिकारी कार्य समिति, तान क्षेत्रीय अध्यक्ष धै प्रतिनिधिमे, विभिन्न सङ्घ संस्थाले खबा दाजुभाइ तथा दिदीबहिनीमे, तमुधि नेपाल अन्तर्गत, तमुधि नेपाल कास्की जिल्ला अन्तर्गत ओया असाढै 14 गते गठन तब तमु विद्यार्थी समिति कास्कीबै अध्यक्ष सतीश भान्जा लगायत तान बाबु नानीमे, पत्रकार म्हिथेबा सिटी वान टेलिभिजनले खबा भाइ रामराजा पौडेल धिप्तीमे चु ङै कार्यक्रममै लागि टिमु धै अरू पत्रकारमे तोगोमगन ब्रोलायो तान धै तमुधि नेपाल कास्की जिल्लाबै तान दाजुभाइ तथा दिदीबहिनीमे तानलाई लेले छ्याजलो मु। त्यामै चु प्रथम वार्षिक उत्सव, प्रथम साधारण सभा बल्ले छ्याबा तसी चु खासेन मु, चुइ लागि लेले आसिमा लमु। चु प्रथम वार्षिक उत्सव, स्थापना दिवस धै प्रथम साधारण सभारी कास्की जिल्लालाई दुईटा ङि ङ्याउलो कति कति भन्छ है गुरुङ भाषामा त, चु चाहिँ अक्षय कोष स्थापना तैमु। ताभन्दा होसो वरिष्ठ समाजसेवी आदरणीय दाई मेजर लक्ष्मीप्रसाद दाई धै आदरणीय चो तमुधि नेपालबै केन्द्रीय सदस्य हुमकुमारी दिदी तर्फैले 1,01,115 रुपियाँ अक्षय कोष स्थापना लैमु। चुइ लागि लेले ओर्छे मु, धिप्ले तानन ताली नानी। दाई चाहिँ अक्षय कोषै उद्देश्य बिबा दाइर बिलखाइ चु वार्षिक उत्सव, वार्षिक साधारण सभा, वार्षिक स्थापना दिवस, असाढ 12 गतेबै कार्यक्रम तमुधि कास्की निरन्तर तल्तै। चै लागि तै तै कोष चाहिँदै, आर्थिक स्रोत चाहिँदै। च कारण च अक्षय कोषैले खब ब्याजैले चु कार्यक्रम लब सहयोगै लागिरी अक्षय कोष स्थापना लाइमु। अब वर्षेनी देदे अरू सहयोग चाहिँ ङिर ललखाम बिव ताए दाइ चोइमु। तले विषय दाइ चोरी ओया स्याङ्जा भई असार 8 गते तब वार्षिक उत्सव रे स्याङ्जा जिल्ला रे 1,01,115 रुपियाँ अक्षय कोष स्थापना लाइमु। धै वर्षेनी स्थापना दिवस रे स्याङ्जा रे 10-10 हजार नगद सहयोग लबा बिसी दाइरी चाहिँ घोषणा लाइमु। दाइरी चाहिँ दाइ चोरी स्याङ्जा जिल्ला ङि जिल्ला हो। च कारण स्याङ्जा वै तमुधि स्याङ्जा बले छ्यामा तल्तुमु, सङ्गठन विस्तार तल्तुमु, तान तमुमलाई घ्रिलसी ओसु प्रल्तुमु। च आशिमाला सहित अक्षय कोष स्थापना लौ। धै दाइ फेरि तेला ङि दे तातल। अब कास्की स्थापना दिवस ङिलाई निम्तोय मु। अब कास्की स्थापना दिवस रे ङि चाहिँ अब सहयोग लल्तुम बिवा दाइ चाहिँ देदे ङि तातल दाइ चोइ सल्लाह मुन चाहिँ लागि फेरि पनि दाइ चो दाइ तान परिवारलाई ले ले ओर्छेमु। धै छौलसी तमुधि नेपाल कास्की जिल्ला भई सल्लाहकार बेलबहादुर गोलो, धै कास्की जिल्ला भई सदस्य गिरेन्द्र गोलो, धै मादी गाउँपालिका भई सदस्य बहिनी दिलशोभा गुरुङ, तिनैजना फेरि हाम्रो हैन तमुधि कास्कीको सल्लाहकार, कास्कीको सदस्य अनि मादी गाउँपालिकाको पालिकामा सङ्गठित हुनुहुन्छ। अनि अरू दाजुभाइ दिदीबहिनी पनि आउनु भएको छ, बाबु नानीहरू आउनु भएको छ, बुहारी आउनु भएको छ। अझै हाम्रो गिरेन सोल्टी र बहिनीको त हरेक तमुधीको कार्यक्रममा, युवाको कार्यक्रममा, यहाँको चाहिँ हरेक गतिविधिमा उहाँहरूको युगल जोडी उहाँ 26 किलोमिटरबाट सधैँ आउनुहुन्छ। त्यो हेर्दाखेरि पनि हामीलाई अत्यन्तै उत्साह हुन्छ। कहिलेकाहीँ रहर पनि लाग्छ, हामी नि यसै हिँड्न पाए जस्तो पनि लाग्छ है। खेत रोप्दा होस्, बारीमा होस्, घरमा होस्, उहाँको टिकटक र चाहिँ फेसबुकले जीवनसाथी त यस्तो पो भन्ने जस्तो लाग्छ है हाम्रो गिरेन सोल्टी र हाम्रो चाहिँ शोभा बहिनीको। किनभने सामाजिक सञ्जालले पनि पारिवारिक वातावरण कस्तो छ भन्ने कुरा प्रष्ट हुन्छ। त्यो हुनाले आजको उपस्थितिले पनि पारिवारिक वातावरणमा उहाँहरूको एकता, दाजुभाइ दिदीबहिनी हैन बुहारीहरू सबै परिवारमा एउटा एकता अनि बाबा आमाप्रतिको सम्मान, कति सम्मान गर्नुहुन्छ भन्ने कुरा आज उहाँहरूको उपस्थितिले पनि एकदम चाहिँ हामीलाई प्रोत्साहित बनाएको छ। र आदरणीय बुबाको कास्की जिल्ला समितिले बुबा बिरामी हुँदा पनि बेलसोल्टीको घरमा गएर स्वास्थ्यको लाभको निम्ति उहाँहरू भेट्न जानुभएको थियो। हामी जाने भन्दा भन्दै अलिकति केन्द्र चाहिँ हस्पिटलमा अलि हामी जाने त्यो अवस्था अलि मिलेन, समय अलिक हाम्रो चाहिँ त्यो चाहिँ समय मिलाउन सकिएन। तर फेरि अचानक स्वर्गारोहण हुनुभयो भन्दाखेरि हामी सबै केन्द्रको, जिल्लाको, हाम्रो चाहिँ आमा समिति, युवा समिति लगायत हाम्रो केही क्षेत्रीय अध्यक्षज्यूहरू हामी सबै लिपेनी पुगेको थियौँ। संस्था भनेको, समाज भनेको, सङ्गठन भनेको दुःखमा हो। सुखमा बरु चाहिँ होइन हाम्रो सदस्यहरू त्यति धेरै नसम्झँदाखेरि, सङ्गठनले त्यति धेरै चाहिँ त्यो चाहिँ नगर्दाखेरि पनि केही फरक पर्दैन। आफन्त चाहिने, छिमेकी चाहिने, नातागोता चाहिने, आफू सङ्गठित भएको संस्था चाहिने, आफू सङ्गठित भएको होइन संस्था लगायत आफन्तहरू चाहिने भनेको दुःख पीडामा नै हो। त्यो कारण हामी लिपेनी पुग्यौँ। मैले त के भनेको थिएँ भने हाम्रो केन्द्रीय समितिमा लिपेनीबाट चाहिँ यसरी आउनुहुन्छ उहाँहरू हरेक कार्यक्रममा। हाम्रो गिरेन सोल्टी उहाँबाट छ्याडु सिक्न यहाँ दैनिक चाहिँ होइन, बहिनी पनि साथै आउनुहुन्थ्यो, शोभा बहिनी, दैनिक छ्याडु सिक्न चाहिँ एक महिना निरन्तर यहाँ आउनुभयो। अनि मैले युवाहरूलाई पनि भने उहाँहरू यसरी आउनुहुन्छ, कहाँबाट आउनु भएको छ, तपाईँले त्यो ठाउँ नै देख्नुपर्छ। मलाई त थाहा थियो, म त गइरहने। त्यति टाढाबाट चाहिँ एउटा संस्थाप्रति, समुदायप्रति आफ्नो चाहिँ भावना, हाम्रो भावना कसरी जोडिएको छ, यो कुरा हामीले भूगोलमा हामी कति दूरी छौँ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने हिसाबसँग मैले त्यसरी पनि भन्ने गर्थेँ। र आज यहाँले चाहिँ जसरी पुण्य एउटा चाहिँ आफ्नो बाबा आमाको स्मृतिमा तमुधि कास्कीमा यो अक्षय कोष स्थापना गरिदिनु भएको छ, यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको आन्तरिक छलफल परिवारमा केही भएको थियो पक्कै पनि, र यसको धेरै कुरा चाहिँ थोरै हिजो 5-7 मिनटमा बेल सोल्टी र मेरो बिचमा पहिला सोल्टीले चाहिँ हामीले अलिकति यस्तो सोच राखेका छौँ, दुःखको बेलामा संस्थाले चाहिँ हाम्रो संस्थाको मान्छे भनेर चाहिँ यसरी हामीलाई एउटा चाहिँ हाम्रो शोकमा तपाईँहरू चाहिँ पुग्नुभयो, एउटा अक्षय कोष बाबाआमा वार्षिक रूपमा सम्झने राख्न पाए हुन्थ्यो सोल्टी, के नि होला भन्ने कुरा गर्नुभएको थियो। त्यो हुनाले मैले जिल्लामा राख्नुहोस्, जिल्लाको भोलि चाहिँ स्थापना दिवस छ, स्थापना दिवसमै घोषणा गर्नुहोस्, त्यहीँ होइन तपाईँ चाहिँ सल्लाह गरेर हस्तान्तरण त्यहीँ गर्नुहोस्, जिल्लालाई चाहिँ गर्नुहोस् भनेर मैले जिल्लातर्फ चाहिँ उहाँलाई चाहिँ अनुरोध गरेको हो। फेरि केन्द्रको साथीहरूले किन केन्द्रमा चाहिँ नगरेको भन्न पनि सक्नुहोला। केन्द्रमा चाहिँ धेरै अक्षय कोषहरू हाम्रो छ, 15-16 वटा अक्षय कोष छ होइन। र हामी केन्द्र भनेको हामी माताहतमा बनेका हाम्रो चाहिँ जिल्लाहरूलाई, पालिकाहरूलाई, अन्य चाहिँ होइन हाम्रो समितिहरूलाई समृद्ध बनायो, बलियो बनायो भने केन्द्र बलियो हुने। त्यो कारणले भर्खरै बनेको एक वर्ष पुगेको हाम्रो कास्की जिल्ला बलियो हुन पर्यो। र कास्की जिल्लाभित्र हाम्रो गिरेन सोल्टी कार्य समिति त्यहीँ हुनुहुन्छ होइन, बेल सोल्टी चाहिँ सल्लाहकार हुनुहुन्छ। त्यो कारणले पनि तपाईँले कास्कीमा राख्नुभयो भने राम्रो भन्ने हिसाबसँग त्यो सल्लाह भएपछि बल्ल फेरि प्रेम सोल्टीलाई, सोल्टी यता आउनुहोस् त भनेर जिल्ला अध्यक्षज्यूसँग हामी तिनजना बसेर सामान्यतया होइन अनि के गर्ने त भन्दाखेरि अलिकति मैले त्यो चाहिँ सुझाव पनि हो, +2 अध्ययन गरेर कास्कीमा उत्कृष्ट अङ्क ल्याउने तमु विद्यार्थीलाई एउटा सम्मान गरौँ यही स्थापना दिवसमा बाबा आमाको स्मृतिमा। त्यो भएपछि सधैँ यो स्मृति, यो चाहिँ वार्षिक साधारण सभा भनेको होइन हाम्रो चाहिँ आदरणीय सोल्टीहरूको बाबा आमा, हामी सबैको बाबा आमाको एउटा स्मरण गर्ने दिन पनि हुन्छ। एउटा विद्यार्थी चाहिँ पुरस्कृत र सम्मानित हुने र हाम्रो विद्यार्थीसँग जोडिने बाटो पनि हुन्छ भन्ने हिसाबसँग यसको चाहिँ धेरै एङ्गलबाट चाहिँ यो सुझाव अनुसार चाहिँ आज अक्षय कोष स्थापना गरिदिनु भएको छ। सम्पूर्ण हाम्रो चाहिँ बेल सोल्टी लगायत सम्पूर्ण चाहिँ हाम्रो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आग्रह म चाहिँ लिप्यानी तमुधीसँग पनि आग्रह यो मञ्चबाट पनि गर्छु। तमुधी लिप्यानी त्यो भवन उद्घाटन गर्दा कर्म दिदी हाम्रो चाहिँ संस्थापक अध्यक्षज्यू जानुभएको थियो, हाम्रो टिम जानुभएको थियो। सायद त्यो बेला म चाहिँ पुग्न पाइनँ के कामले म होइन, हाम्रो चाहिँ 5-7 जना जानुभएको थियो। अब त्यसलाई हाम्रो संस्थालाई पनि एउटा संस्थामा जोडिने एउटा चाहिँ माध्यम चाहिँ बनाइदिन आग्रह गर्दछु। किनभने संस्था संस्थाको एउटा चाहिँ सामूहिकताले एउटा शक्ति निर्माण हुन्छ, एउटा हाम्रो दुःख सुखको एउटा चाहिँ साझेदारी गर्ने थलो हुन्छ होइन। त्यो कारणले पनि म आदरणीय चाहिँ हाम्रो यहीँ चाहिँ अब दाजुभाइसँगै बस्नु भएको छ, तपाईँले चाहिँ सल्लाह गर्नुभयो भने होइन त्यो चाहिँ धेरै टाढाको कुरा होइन, लामो कुरा होइन, विधि पनि धेरै चाहिँ त्यस्तो छैन। तपाईँको कार्य समिति बसेर निर्णय गरेर होइन अनि चाहिँ एउटा आबद्धता रहने छ। त्यो पछाडि कुनै वार्षिक शुल्क तिर्नुपर्ने त्यस्तो छैन है। त्यो कारणले पनि मैले अनुरोध पनि गरेँ। र तमुदीबाट हैन एउटा 1 करोड हाम्रो चाहिँ आदरणीय परम आदरणीय हाम्रो यो गुरुङ सांस्कृतिक भवन निर्माण गरिदिनु भएको स्वर्गीय मेजर जयबहादुर साहबको परिवारलाई हामीले आग्रह गरेर 1 करोड 151 रुपियाँको अक्षय कोष चाहिँ बिरामीहरूको उपचार सहयोगार्थ हैन त्यो चाहिँ कोष पनि हामीले त्यो स्थापना पनि छ। र हामी आबद्ध भयो भने हाम्रो चाहिँ आबद्ध संस्थाहरूले एउटा अलिकति प्रायोरिटी पनि पाउँछ त्यसमा है। हाम्रो गुरुङले मात्र होइन, तपाईँले सिफारिस गर्नुभयो भने तपाईँको लिपेनी लगायत त्यो क्षेत्रको हाम्रो अन्य समुदायकोले पनि प्राप्त गर्छ। मादितिर हो भने मादिको तमुदीले होइन, हाम्रो चाहिँ रूपाको तमुदीले लगायत चाहिँ हाम्रो होइन माछापुच्छ्रे यता अन्नपूर्ण स्याङ्जा पर्वत सबैको चाहिँ हाम्रो संस्थाहरूले हाम्रो क्षेत्रीय समाजहरूले सिफारिस गर्दाखेरि ती 3 महिनामा हामीले त्यो वितरण गर्ने गर्छौँ। त्यसमा हामी आबद्ध भयो भने त्यसले प्राथमिकता पनि पाउँछ। अन्य चाहिँ धेरै कुराहरू हुन्छ, त्यो हुनाले आबद्धताको निम्ति पनि म अनुरोध अहिले यहीँ गर्न पनि चाहन्छु। र अरू धेरै कुरा नबोलाउँ, धेरै कुरा आइसक्यो। गुरुङको एकताको कुरा, गुरुङको चाहिँ अधिकारका कुराहरू धेरै कुराहरू चाहिँ आएको छ। वास्तवमा गुरुङहरू सबै एकता चाहन्छ, एकता चाहन्छ। एकतैकै चाहेकै कारणले तमुधी गठन भयो। एकता आवश्यक भएकै हुनाले तमु समाजहरू गठन भएको, एकता आवश्यकै भएर तमुहरूको समाजहरू पनि तमुधीमा चाहिँ एउटै मालामा गाँसिएको। तर देशभरि धेरै सङ्घ संस्था भएको कारणले देशैभरिको संस्थालाई एकताबद्ध गरौँ, त्यसको निम्ति एउटै प्रकृतिको मूल संस्थाहरू एकताबद्ध गरौँ भन्ने प्रयास हाम्रो। अघि नै कुरा आइसक्यो, हाम्रो काशीको तमु हिल समिति गुरुङ राष्ट्रिय परिषदको अध्यक्षज्यूले पनि प्रश्न भनिसक्नु भएको छ होइन। हाम्रो मादी तमुधी मादी गाउँपालिकाको अध्यक्षज्यूले जिज्ञासा पनि राखिसक्नु भएको छ। त्यो हुनाले हामीले त सुरुवातदेखि नै हो, अझै हाम्रो चाहिँ कार्य समिति हामी अहिले 6 वर्षमा लाग्दैछौँ, अब हाम्रो कार्यकाल पनि सिद्धिँदैछ, दोस्रो कार्यकाल। हामी आउने बित्तिकै हाम्रो चाहिँ लक्ष्य भनेको यो दुई संस्थाको एकता हो। पहिलो सामाजिक संस्थाको यो संस्थाहरू एकता भयो भने गुरुङहरूको हितको निम्ति हाम्रो त्यो भाषिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, राजनीतिक होस्, हरेक कुरामा हामीले हितमा चाहिँ एउटा सामूहिकताले, एउटा एकताले चाहिँ शक्ति निर्माण गर्छ। त्यो शक्तिले राज्य सत्तासँग धेरै प्राप्त गर्न सक्छ भन्ने कुरालाई त्यो दृष्टिकोणमा, त्यो चाहिँ लक्ष्यमा हामी छौँ। र हामी भन्न चाहन्छौँ तमुधी नेपाल कहिल्यै पनि त्यो दायाँ बायाँ भएर चाहिँ हामीले अलमल गरेका छैनौँ। हामीले आजै भने आजै, भोलि भने भोलि, फेरि पनि हामी वार्तामा बसेर टुङ्ग्याउन तयार छौँ इमान्दारपूर्वक होइन। किनभने हामी संस्थामा रहेर संस्थालाई एउटा चाहिँ को स्थानमा बसेर राज्य सत्तासँग हामीलाई कहीँ चाहिँ त्यो चाहिँ सत्ता स्वार्थ पनि हामीले लिएका छैनौँ, कुनै चाहिँ पदको स्वार्थ पनि हामीले लिएका छैनौँ। हाम्रो स्वार्थ भनेको गुरुङको हित हुनु पर्यो, सामुदायिक हित हुन पर्यो, गुरुङको आफ्नो चाहिँ भाषा, कला, संस्कार, संस्कृति, इतिहास, सभ्यता, परम्परा सबै कुरा संरक्षण हुन पर्यो, राजनीतिक अधिकार पनि सुनिश्चित हुन पर्यो। हरेक तहमा गुरुङहरू चाहिँ सत्ता सञ्चालनदेखि लिएर राज्य सञ्चालनदेखि लिएर समुदाय सञ्चालनसम्म गुरुङहरू त्यो खालको चाहिँ उत्कृष्ट भएर जान सक्नुपर्छ। त्यसको निम्ति हामी आफै पनि तयार हुने, त्यो खालको दबाब पनि सम्बन्धित चाहिँ ठाउँमा चाहिँ दबाब दिने, त्यो खालको चाहिँ अभियानमा अझै पनि हामी छौँ। र इमान्दारीपूर्वक हामी एकतामा कहीँ कतै शङ्का नगरिकन इमान्दारीपूर्वक हाम्रो त चाहिँ निर्णय के छ भने वार्ता समितिले एकता टुङ्ग्याएर आऊ, वार्ता समितिले एकता टुङ्ग्याएपछि कार्य समितिमा पनि छलफल गर्नु पर्दैन भन्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ। त्यसैले हामी खुल्ला किताब चाहिँ सफा ऐना झैँ चाहिँ हामी छौँ। त्यसैले तमुधी एकताको निम्ति कहीँ कतै यो चाहिँ दायाँ बायाँ छैन, हामी चाहिँ सबैसँग एकता गर्ने हो। र प्रकृतिको हिसाबले, संस्थाको हिसाबले तमु पेलु सङ्घ, बौद्ध अर्को सदन होइन, उहाँ संस्थाहरू भने केही फरक छ है। फेरि सामाजिक संस्थासँग सिधै एकता हुन अलिकति के चाहिँ प्राविधिक चाहिँ छलफल हुनुपर्छ। उहाँहरू भनेको एउटा पेताल हो त होइन, तमु पेलुसँग त्योसँग सम्बन्धित संस्था हो। बौद्ध अर्को सदन भनेको चाहिँ बौद्ध दर्शन धर्मसँग सम्बन्धित संस्था हो। त्यो कारणले उहाँहरूसँग चाहिँ हाम्रो सामाजिक संस्था एकता भइसकेपछि उहाँहरूलाई चाहिँ हामीले कसरी एउटा चाहिँ वातावरण बनाउने, हाम्रो पेतालुता पनि जगेर्ना गर्नुपर्छ होइन। गुरुङहरू चाहिँ बौद्ध धर्म र बौद्ध दर्शनसँग पनि धेरै सम्बन्धित छ। उहाँहरूलाई पनि कसरी एउटै छत्रछायामा चाहिँ ओगटेर जान सकिन्छ भन्ने बाटोमा चाहिँ हामी लाग्नुपर्छ। अघि सच्चाइको कुरा धेरै कुराहरू पनि आयो, हाम्रो स्याङ्जाको अध्यक्षज्यूले भन्नुभयो। त्यो बाटोमा पनि हामीले चाहिँ धेरै जिज्ञासाहरू, धेरै कुरा चाहिँ एउटा चाहिँ खोजिरहेका छौँ, हेरिरहेका छौँ। विभिन्न बहानामा हाम्रो गुरुङहरूलाई धर्म परिवर्तन गराउने होइन, र धेरै तरिकासँग चाहिँ एउटा चाहिँ उहाँहरूलाई आकर्षित गर्ने त्यो पनि भइराखेको छ। त्यो हुनाले हाम्रो धर्मै सिद्धियो, भाषै सिद्धियो, हाम्रो संस्कार संस्कृति सिद्धियो भनेदेखि हामी कसरी गुरुङ हुन्छौँ? त्यो कारणले हामी चाहिँ आफ्नो भाषा, कला, संस्कार, संस्कृति, आफ्नो धार्मिक आस्था सबै कुरा गुरुङको चाहिँ आफ्नो चाहिँ मौलिकताका कुराहरू, गुरुङले अभ्यास गरेका कुराहरू चाहिँ हामीले जगेर्ना गर्दै जाने हो। त्यसमा तमुधि नेपाल, तमुधि जिल्ला समितिहरू, पालिका समितिहरू, तमुधीका क्षेत्रीय चाहिँ समाजहरू सबै चाहिँ आङ्गिक चाहिँ हाम्रो होइन महिला आमा समिति, युवा समिति, विद्यार्थी समिति, विभिन्न समितिहरू सबै त्यो बाटोमा लाग्नुपर्छ भन्ने कुरालाई मैले आग्रह गर्न चाहन्छु। र अहिले अघि यहाँ यति राम्रो चाहिँ बाबु नानीहरू नाच्नुभयो होइन, सबैलाई आकर्षित गर्नुभयो। व्यवहारिक कुरा हामीले गर्नुपर्छ। बाबु नानीहरू यहाँ त्यत्तिकै आउनु भएको छैन। हामी तमुहरूको निम्ति पनि, हामी युवाहरू पनि, विद्यार्थीहरू पनि जुट्नुपर्छ है भन्ने उहाँहरूलाई भित्री त्यो भाव पनि छ। र उहाँलाई जोड्ने माला चाहिँ हाम्रो संस्कृतिले जोडेको छ। यति राम्रो सांस्कृतिक प्रस्तुति गर्नुभयो। यो चाहिँ केही महिनादेखि उहाँले चाहिँ गरिराख्नु भएको छ। त्यो कुरालाई मैले असार 14मा यसलाई संस्थाको रूपमा, सङ्गठनको रूपमा पुँजीकृत हामीले गरेका छौँ। संस्थाको मालामा हामीले गाँसेका छौँ। र त्यो चाहिँ गठन गर्दाखेरि पनि मैले के भने उहाँहरूलाई तमुधि नेपाल जिल्ला कार्य समितिभित्र तमु विद्यार्थी समिति कास्की जिल्ला रहनेछ भनेर हामी त्यही सल्लाहले चाहिँ कास्कीमा आबद्ध रहनुभएको छ। उहाँहरू एउटा चाहिँ कास्कीको विद्यार्थी समितिको रूपमा रहनुभएको छ। र उहाँहरू अहिले बागलुङको हुनुहुन्छ होइन, पर्वतको हुनुहुन्छ, स्याङ्जाको हुनुहुन्छ, तपाईँको चाहिँ लमजुङदेखि धादिङसम्मको चाहिँ बाबु नानीहरू हुनुहुन्छ। तर अहिले अध्ययनको क्रममा पोखरा हुनुहुन्छ। कोही 9 क्लासमा, कोही 10मा, कोही 11, कोही 12, कोही 12 एक्जाम दिएर बसेको, त्यो लेभलको बाबु नानीहरूले यसरी चाहिँ हाम्रो तमु धीमा हाम्रो चाहिँ आबद्धताको निम्ति उहाँले चाहिँ योगदान दिइराख्नु भएको छ। यो ऊर्जालाई हामीले चाहिँ कसरी व्यवस्थित गर्ने, कसरी परिष्कृत गर्ने, उहाँहरूलाई चाहिँ शैक्षिक क्षेत्रमा कसरी अगाडि बढाउने, उहाँहरूको नेतृत्व विकास कसरी गराउने, कला संस्कृतिलाई भरिभराउ उहाँहरूलाई कसरी गराउने, त्यो दायित्व हाम्रो केन्द्रको पनि हो, जिल्लाको पनि हो, सबै क्षेत्रीय समाजहरूको पनि हो। किनभने भावी चाहिँ हाम्रो पुस्ता चाहिँ उहाँहरू हो। उहाँले चाहिँ समाज हाँक्नुपर्छ, समुदाय हाँक्नुपर्छ। उहाँलाई क्रमिक रूपमा प्रशिक्षित गराउँदै हामी अगाडि लानुपर्छ। र मैले त बारम्बार भन्ने गरेको छु, बाबु नानीहरू तपाईँहरूको पहिलो काम भनेको पढ्ने हो, पढ्नेमा अब्बल हुने हो। त्यो पछाडि चाहिँ हामी संस्थामा चाहिँ तमुहरूको आफ्नो पहिचान संरक्षणको लागि जोडिने हो भन्ने कुरालाई मैले बारम्बार भनिराखेको छु। त्यही अनुसार वातावरण बनाइराखेको छु। र कहीँ कतै होइन केन्द्रभित्र आबद्ध गर्न पाएँ भन्ने कुराहरू दायाँ बायाँ कोणबाट पनि मलाई चाहिँ नआएको होइन, होइन हामी होइन यो जिल्लामा किन आबद्ध गराइयो भन्ने कुराहरू पनि आयो। कति कुरा चाहिँ यसरी आयो, अब यो दुई कार्यकाल सिद्धियो, यो अध्यक्षले छाड्दैछ अनि यो चाहिँ जिल्लातिर लगायो भन्ने कुराहरू पनि त्यो एङ्गलको कहीँ कतै त्यो कुरा पनि सुनायो मलाई। त्यो होइन, किनभने केन्द्रमा पनि एउटा तदर्थ समिति छ। दिया गुरुङ छोरीको संयोजकत्वमा हाम्रो चाहिँ नानीहरूको एउटा चाहिँ युवाहरूको एउटा चाहिँ टिम पनि छ। उहाँहरू अहिले चाहिँ एक्जामको कारण विविध कारणले उहाँहरू चाहिँ रहनुभएको कारणले अब उहाँहरूको एउटा तदर्थ समिति हुँदाहुँदै फेरि विद्यार्थी समिति केन्द्रकै भनेर अर्को अगाडि बढाउनु त भएन। एउटा चाहिँ त्यसमा त फेरि अलमल परिन्छ हैन। हामी हुँदाहुँदै फेरि अर्को चाहिँ विद्यार्थी समिति बनाएको भन्ने फेरि त्यही भित्र पनि अर्को समस्या हुन्छ। त्यो कारणले सङ्गठन चलाउँदा, संस्था चलाउँदा सबै कुरालाई कहाँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ अगाडि बढाउने, यो वातावरण चाहिँ हामी सबै समाजले, सबै चाहिँ सङ्घ संस्थाले गर्नुपर्छ। यसलाई चाहिँ टेक्निकल्ली हामीले चाहिँ कुन प्लेस चाहिँ उपयुक्त हुन्छ त भन्ने कुरालाई हामीले अलिकति यो मनन गरेर अगाडि बढाएका छौँ। यो कहीँ कतै सुझावको रूपबाट त्यो कोणबाट कहीँ कतै आएको भने पनि गुड फेथका साथ, असल मनसायका साथ बाबु नानीहरू सक्रिय हुने, जिल्ला पनि सक्रिय हुने। र मैले त्यही दिन भनेको छु, तमुदी नेपाल तपाईँहरूको बाजे हो र बाबु नानीहरू त्यता कतै गफमा हुनुहुन्छ भने त्यही दिन मैले भनेको छु, तमुदी नेपाल केन्द्रीय कार्यालय तपाईँहरूको बाजे बजै हो, तमुदी जिल्ला तपाईँहरूको बाबा आमा हो भनेर मैले त्यही दिन भनेको छु होइन। त्यो हुनाले पहिलो कोअर्डिनेसन तपाईँहरूलाई चाहिँ कास्कीले गर्छ, त्यो पछाडिको अभिभावकत्व तमुदी केन्द्रले गर्छ। यसरी चाहिँ हामी तहगत रूपमा आफ्नो संस्था सङ्गठनलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ। यदि संस्थाहरूलाई, सङ्गठनहरूलाई उचित व्यवस्थापन गर्न सकिएन भने समस्या आउँछ है। यो कुरा पनि हामी संस्थामा रहने, सङ्गठनमा रहने, समाजको अगुवाई गर्ने हामी सबैले बुझ्नुपर्छ भन्ने कुरालाई मैले अनुरोध गर्न चाहन्छु। अनि हिजो फुलबारी तमु समाजमा हाम्रो घुम्ती बैठक सम्पन्न भएको छ। एकदम महत्त्वपूर्ण निर्णयहरू भएको छ। मिलिजुली विजयपुर तमु समाजको घुम्ती बैठकले असोजको 9 र 10 गते तमुदी नेपालको 42औं वार्षिक साधारण सभा 17औं महाधिवेशन गर्ने तिथि तोकेका छ। हिजो प्रतिनिधित्व कसरी गर्ने, कति प्रतिनिधि हुने भन्ने कुराहरूलाई हामीले चाहिँ निर्णय गरेका छौँ। त्यो क्षेत्रीय अध्यक्षज्यूहरूलाई, जिल्ला पालिकालाई अब केही दिनमा लिखित रूपमा आमा समिति, युवा समिति, विद्यार्थी समिति सबैलाई आउँछ। त्यो अनुसार चाहिँ साउन मसान्तरभित्र यहाँले चाहिँ प्रतिनिधि छनौट गरेर पठाउनु पर्ने हुन्छ। यो कुरालाई पनि हामीले सबै कुरा चाहिँ सिस्टममा गयो भने संस्था राम्रो चल्छ, समाज राम्रो चल्छ, सङ्गठनहरू राम्रो चल्छ। यो कुरालाई चाहिँ सबैले हामीले मनन गरौँ। अब राज्यसँग अहिले गुरुङ भाषाको अघि कार्यान्वयनको सवालमा मगरको प्रयोग भइसक्यो भन्ने कुरा आधिकारिक रूपमा मगरको पनि प्रयोग कार्यान्वयन भएको छैन। किनभने मैले धेरै पटक चाहिँ सामाजिक विकास मन्त्रालयमा कुरा गरेको छु र हामीले भनेका छौँ कि गुरुङका तिनटा लिपि देखिए होइन, केही संस्थाले लिपिको बारे छलफल गर्नै परेन, हामीले एउटा निर्णय गरेका छौँ, त्यही लिपि हो भनेका छौँ। त्यसो होइन, गण्डकी प्रदेशका हाम्रा समाजहरू, सङ्घ संस्थाहरू, अगुवाहरू बसेर भाषा विज्ञ, लिपि विज्ञ र गण्डकी प्रदेश सरकारको चाहिँ आधिकारिक टिम बसेर एक दुईवटा अन्तर्क्रिया छलफल गर्नुपर्छ। त्यस पछाडि हामी निर्णयमा पुग्नुपर्छ र तिनटै लिपिलाई सम्मान गर्नुपर्छ। प्रयोग एउटा लिपि गरौँला तर तिनटै लिपिलाई सम्मान गर्नुपर्छ। तमुदीको आधिकारिक भनाइ त्यो हो। यो लिपि राम्रो, यो लिपि नराम्रो हामी भन्दैनौँ, तर त्यो लिपि निर्धारण नहुँदासम्म हामीले गुरुङ भाषा जगेर्ना गर्नको निम्ति देवनागरी लिपिमा नै अगाडि बढ्नुपर्छ। हामीले लिपि पढ्न अब 2-4 वर्ष लाग्छ बुझ्न। कुनै लिपि चाहिँ हामीले निर्धारण गर्यो, लो निष्कर्षमा पुग्यो, निर्णय गरियो भने त्यो लिपि पढ्नको निम्ति हामी अगुवाहरूलाई नै 2-4 वर्ष लाग्छ बुझ्नको निम्ति, बुझाउनको निम्ति। अनि हामीले त के भनेका छौँ भने, जस्तै मैले हिजो पनि भनेको थिएँ बैठकमा, सिक्लेसलाई अहिले चाहिँ होइन, हिजोको हाम्रो चिली नासालाई चाहिँ अहिले सिक्लेस गाउँ बनाएको छ। हाम्रो भाषालाई चाहिँ त्यो खालि चाहिँ एउटा अतिक्रमण गरेर नामै परिवर्तन गरिदिएको छ। हामीले अहिले चाहिँ भनेको के हो भने सिक्लेस गाउँलाई अब गुरुङ भाषामा लेख्दा चिउली नासा भनेर लेख्ने अहिले।
लिपि निर्धारण भयो भने त के हुन्छ भने सिक्लेसलाई चाहिँ त्यही सिक्लेसलाई रोमनमा सिक्लेस लेखे जस्तो गुरुङ लिपिमा अनि सिक्लेस गाउँ लेख्छ के, त्यो होइन। त्यसले चाहिँ भाषा जगेर्ना हुँदैन। घान्द्रुक गाउँलाई चाहिँ भोलि चाहिँ लिपि मात्र हामीले निर्धारण गरियो भने त्यो घान्द्रुकलाई रोमनमा होइन GHANDRAK लेखे जस्तो हुन्छ, त्यो लिपिमा त्यसकै उल्टा गरे जस्तो हुन्छ। तर हामीले चाहेको के हो भने घान्द्रुक गाउँलाई कोणा नासा भन्नु पर्यो। कोणा नासा भन्यो भने त गुरुङ भाषा जगेर्ना भएन, त्यो त धेरैले बुझ्छ त। लिपि निर्धारण नहुँदासम्म, लिपिको विकास हुँदासम्म त्यो गर्नुपर्छ हामीले भन्ने हो। त्यसरी चाहिँ क्रमिक रूपमा गइएन भने हाम्रो भाषा पनि हराउँदै जाने, लिपि सिक्दा सिक्दा सबै कुरा सिद्धिने हुन्छ। यो कुरालाई चाहिँ व्यवहारिक कुरा चाहिँ अगाडि बढाउनुपर्छ, यो मूर्खै गरेर पनि हुँदैन भन्ने कुरालाई हामीले त्यसरी चाहिँ अलिक गम्भीर भएर पनि सोचेको कुराहरू यहाँलाई अनुरोध गर्न चाहन्छु। र म धेरै अब अलि लामै बोलेँ। भोलिका दिनमा हामी सँगै हुन्छौँ, सँगै छलफल हुन्छौँ, गर्छौँ, सँगै चाहिँ निर्णय गरेर अगाडि बढ्छौँ। सामूहिकतामा एकता, एकतामा शक्ति, शक्तिले अधिकार प्राप्ति। त्यो बाटोमा यो तान तमुमे घृतले, घृतसी ओसो प्रले, ओसो प्रवे लागि रवसेव तले, यसरी चाहिँ हामी जानुपर्छ भन्ने कुरालाई हामी सबैले मनन गरौँ। त्यो कारण कति कुरा आउँछ यो तमुधीमा आबद्ध भएर के हुन्छ र भन्ने कुरा होइन। सबै आबद्ध भयो, सबै सङ्गठित भए पो हाम्रो कुरा चाहिँ राज्यले सुन्छ भन्ने कुरा हो कि। एउटा समाज मात्रै गएर त्यहाँ चाहिँ गाह्रो छ सुन्न यस्ता अधिकारका कुराहरू। केही केही योजना सानोतिनो योजना माग गर्न त सुन्ला, त्यो स्वार्थको कारणले सुन्छ, भोलि मलाई भोट देला, मेरो पार्टी नजिकको मान्छे छ नेतृत्वमा, त्यो कारणले चाहिँ यति बजेट त दिउँ भनेर चाहिँ कोट्याएर देला। तर यस्तो अधिकारको कुरा चाहिँ तपाईँलाई दया मायाले दिँदैन। हाम्रो एकता चाहिन्छ। यस्तो अधिकार पायो भने सबै गुरुङले पाउने हो नि, हाम्रो संस्कृति सभ्यता इतिहास जोगिने हो नि। हामी त्यो बिन्दुमा चाहिँ हामी छौँ। अब हाम्रो पुस्ताबाट चाहिँ तल्लो पुस्ता जो सहर बजारमा झरिसके गुरुङ भाषा करिब करिब हरायो। गाउँतिर त केही केही बाँकी छ। अब यसलाई जगेर्ना गर्नको निम्ति हामीले मैले अघि भने जस्तै ताङतिङ गाउँलाई तोनी नाच भनेर यसरी चाहिँ पढाउने होइन, यो अभ्यास गर्ने, यो थलोको रूपमा नि अब तमुधि नेपाल, तमु समाजहरू, हाम्रो चाहिँ जिल्ला पालिकाहरूले पनि आफ्नो चाहिँ ठाउँबाट चाहिँ प्रयास गर्नुपर्छ, यसमा अगाडि जानुपर्छ। र मैले चाहिँ लोकसेवा आयोगको लागि पनि कुरा गरेको छु। यदि विद्यार्थीहरू तयार हुन्छ भने तयार गर्न सक्छौँ, कम्तीमा 30 जना रेगुलर हुनु पर्यो। तयार गर्न सक्छौँ भने हामी चाहिँ छिटै यो लोकसेवा क्लास पनि तयार गर्छौँ, के अरे यो सुरु गर्छौँ। यो मन्त्रालयसँग मैले कुरा पनि गरिराखेको छु। त्यसैले हामी फेरि प्रशासनमा पुग्न त लोकसेवा पास गर्नुपर्छ। अस्ति हामीले सिडिओ साहबलाई सम्मान गऱ्यौँ नि, स्वागत सम्मान, त्यतिकै हामीले गरे होइन। सिडिओ त 47वटा आयो त 46, योभन्दा अगाडि 46वटा आयो, किन अरूलाई बाजा बजाइएन? सिडिओ कुमान सिंह गुरुङलाई किन बाजा बजाइयो? गुरुङ युवा सिडिओ भयो पहिलोचोटि 47औँ नम्बरमा कास्कीमा सिडिओ भयो, गुरुङको राजधानी भन्ने ठाउँमा। हाम्रो बाबु नानी हामी सबैले पनि यहीँ पढ्यो भने लोकसेवा पास गरेर गयो भने यहीँ सिडिओ हुन सकिन्छ भन्ने कुरा हामीले त्यो मनोविज्ञानले नै बुझ्न पर्यो भन्ने हिसाबसँग पनि हो। र अब आउने दिनमा हामी समय पनि मिलाउँदैछौँ। अहिलेको गृहमन्त्री सुदन गुरुङलाई पनि हामीले समय मिलाएर यहाँ चाहिँ आमन्त्रण गर्दैछौँ तमुधि नेपालमा है। त्यो बेलामा अझै भव्य चाहिँ हामीले कार्यक्रम गर्नुपर्छ होइन। कति चाहिँ हाम्रो अध्यक्षज्यूहरूले हिजोको बैठकपछि होइन अलिक ठुलो ठाउँमा गर्ने, होइन ठुलो ठाउँमा आफ्नै ठाउँमा गर्ने, यही गर्ने हो, यही कसरी व्यवस्थापन गर्ने, यहीँ कसरी चाहिँ हामीले कार्यक्रमलाई भव्य बनाउने त्यो चाहिँ गर्नुपर्छ। यहीँ देखाउनु परेन तमुधि भने यहाँ हो, यहाँ चाहिँ गुरुङ सङ्ग्रहालय घर छ, यो घर छ, यो यहाँ चाहिँ यस्तो अवस्था छ, यो सबै कुरा चाहिँ बुझ्नु परेन। पहिलोपटक चाहिँ हाम्रो गृहमन्त्री भएको छ, युवा, गुरुङ युवा, मुलुकको एउटा सङ्कटको अवस्थामा चाहिँ एउटा बाटोमा एउटा चाहिँ होइन दोहोऱ्याउने त्यो निर्देशन दिने त्यो खालको भूमिकामा रहेको थियो। त्यो राजनीति आफ्नो ठाउँमा होला, तर गुरुङ कुलमा जन्मेर अहिले चाहिँ महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। त्यो कारणले हामीले सकेसम्म छिटै उहाँको समय चाहिँ लाई एउटा चाहिँ अनुकूलता हुने गरी हामीलाई केही चाहिँ सूचना आउँछ, खबर आउँछ, त्योपछि हामी आधिकारिक पत्रचार गरेर यहाँहरूलाई पनि सबैलाई निमन्त्रणा गर्छौँ। मैले अघि नै हाम्रो भाइसँग नि यहाँ अलिअलि सल्लाह गरेको छु, स्टेज कसरी बनाउने होला भोलि भनेर, होइन? मैले चाहिँ यो एङ्गलमा यसरी गरौँ कि यो माथि चाहिँ 5-7 जना मात्रै बस्ने गृहमन्त्रीसहित एउटा स्टेप, अनि यहाँ तल अलि ठुलो स्टेप बनाउने, एक दुईवटा नाच पनि हाम्रो मौलिक नाच पनि प्रस्तुत गर्ने, अनि सम्मान गर्ने टोली त्यता सम्मान गर्ने, समाजको तर्फबाट सम्मान गर्दा फेरि उहाँहरूको चाहिँ होइन गृहमन्त्रीको स्ट्याटसले पनि धेरै भिडभाडमा पनि सुरक्षाले अलि दिँदैन, ट्याक्क समाजको 5-5 जना त्यहाँ जाने, अरू साइडमा त्यो ठुलो मञ्च हो भने उता आधा यता आधा 5 जनाले बिचमा गएर त्यसरी सम्मान गर्ने हो कि भन्ने त्यो खालको चाहिँ अलिअलि परिकल्पना सोच पनि बनाइराखेको कुरा यहाँलाई अनुरोध गर्दै त्यहाँ जो स्थापना दिवस दै वार्षिक साधारण सभा सचिव बहिनी रेसु बहिनी बलि छ्यामा वार्षिक सचिवै प्रतिवेदन भई छल्लसी कोषाध्यक्ष ज्यूरी बलि छ्यामा कोषाध्यक्ष प्रतिवेदन तान ङ्योलखाइ। चुइ लागिरी सचिव ज्यूनीको कोषाध्यक्षज्यूलाई लेले ओर्छेमु ग्यासजेमु। नै तिप्ले ताली रामिनु कोषाध्यक्षज्यू जौ छ्यामा कविता मुक्तक प्रस्तुति लागि तिप्ले ताली तान रामिन्ते। होइन, त्यहाँ मेरो त अलिअलि आँसु पनि झर्या थियो, किनभने वास्तविक त धेरै चाहिँ त्यहाँ आयो कि मैले आफैले आफैलाई चाहिँ कहिलेकाहीँ बेलुका सुत्ने बेला नि मूल्याङ्कन आफैले आफैलाई पनि बेला बेला गर्नुपर्छ। र मैले चाहिँ अब घरकोहरूले पनि घर होइन यसो घरै तमु धि हो क्या हो, बासै उतैमा बस्छ क्या हो भन्ने चाहिँ राति मात्रै पुग्ने है। कहिलेकाहीँ चाहिँ कामै पऱ्यो भने 12-1 बजीसम्म नि यता काम पनि त्यस्तै चाहिँ प्रेसतिर गर्नुपर्ने काम त्यस्तो पऱ्यो भने यतै पनि गरेर बस्नुपर्ने त्यस्तो अवस्था रहन्छ। त्यो हुनाले कहिलेकाहीँ अब उतै एउटा कोठा लिएर बसे नि हुन्थ्यो भन्ने कुरा घर परिवारबाट स्वदेश विदेशबाट त्यस्ता कुराहरू पनि आउँछन्। ती कुरा चाहिँ व्यक्तिगत कुरा हुन्। हाम्रो लक्ष्य भनेको चाहिँ गुरुङको हित कसरी हुन्छ, गुरुङको सेवा कसरी हुन्छ। सेवामा लागियो, सेवामा लागिएपछि सेवा गर्नु पऱ्यो नि त। सेवामा लाएर ड्युटी गर्न हुन्न, सेवामा लाएर सेवा गर्नुपर्छ। मेरो लक्ष्य के त्यो हो। म त्यस्तो खालको मान्छे, म त्यति धेरै बोल्ने मान्छे पनि होइन, तर यो चाहिँ यस्तो पदमा ल्याइदिएपछि फेरि बोल्नु पर्दो रहेछ, अनि बोल्दा बोल्दा धेरै कुरा आउँदो रहेछ, फेरि लामो हुन्छ है। यसलाई चाहिँ अन्यथा नलिनु होला। प्लानसँग अलि लामै योजना बनाएर अलि चाहिँ मिहिनसँगै आफै लाग्न मन लाग्छ क्या मलाई। यो हाम्रो चाहिँ जिनले दिएको हो कि जस्तो पनि लाग्छ यसो हाम्रो पारिवारिक बाजे पुस्तादेखि हेर्दाखेरि। त्यसैले जे सेवा गरेका छु, जे सेवा हामीले गरेका छौँ, यो चाहिँ सामुदायिक हितको निम्ति आफू जलेर समुदायलाई दीप प्रज्वलन गर्नको निम्ति उज्यालो दिनको। पाउने त हामीले केही होइन। कति नबुझ्ने कति पाउँछ यसले तलब भन्छ क्या। बरु महिनामा कति चाहिँ हामीले चाहिँ खर्च गर्नुपर्छ भन्ने कुरा त्यो हिसाब चाहिँ होइन परिवारले बुझिदिनुपर्छ हामी सबैको। त्यस्तो परिवार चाहिन्छ, जस्तै दाइ भाउजू जस्तो के। हाम्रो दाइ र भाउजू, मेजर दाइ र भाउजूको जुन खालको एउटा कम्बिनेसन छ नि, यस्तो भइदियो भने समाजसेवा गर्न पनि धेरै चाहिँ सकिन्छ भन्ने कुरालाई अनुरोध गर्दै फेरि पनि हामी सबै चाहिँ सकारात्मक ढङ्गबाट अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। कहीँ कतै हामीसँग चाहिँ बुझाइमा चाहिँ अस्पष्ट छ भने भेटेर बुझौँ। कार्यक्रममा बाहिर जाने, कहिले काठमाडौँ कहिले चाहिँ बाहिरी जिल्ला कता कता यता समातेर जाने बाहेक म चाहिँ बेलुका 7 बजीसम्म करिब करिब यहीँ हुन्छु। त्यो ढङ्गसँग चाहिँ एउटा हामी चाहिँ क्रियाशील रहेका छौँ। यो कुरालाई पनि अनुरोध गर्दै फेरि पनि म भन्छु, हामी संस्था विस्तार गर्दै, सङ्गठन विस्तार गर्दै अगाडि बढ्ने, विस्तारित गरेको सङ्गठन संस्थाहरूलाई, सङ्गठनहरूलाई व्यवस्थित गर्ने, आर्थिक रूपमा होस्, त्यो चाहिँ योजनाबद्ध रूपमा होस्, र अझै युवा पुस्ता, विद्यार्थी पुस्तालाई एकदम फोकस गरौँ। हामी सबैले आफ्नो छोरी नातिनीहरू ल्याउन सक्दैन यहाँ, यो बाबुहरूले नसुन्ने गरी भनेको के, उनीहरू कसरी आएका छन्। अब मैले त जिल्ला अध्यक्षज्यूलाई भनेको छु, अब एक दुई दिनपछि उहाँहरूको अभिभावकको चाहिँ भेटघाट कार्यक्रम यहाँ हामीले राख्ने। तमुदी जाने भने हिँडेको छ हिँडेको छ, कतिले गाली पनि खायो होला क्या, त्यो कुरा पो भनेको छैन। बाबा आमालाई चाहिँ हामीले प्रष्ट सम्झाउनु पर्यो, बाबु नानीहरू चाहिँ यसरी आएका छन्, यो गर्छन्, उनीहरूको दायित्व यो हो, उनीहरूको निम्ति हामी यो गर्छौँ भन्ने कुरा बाबा आमालाई पनि असल एउटा गार्जियन पायो है संस्थागत रूपमा भन्ने कुरा बाबा आमालाई प्रश्न पार्नु परेन। र उहाँहरूलाई पनि अनुशासित गर्ने, पढ्ने कुरामा एकदम चाहिँ बरु ट्युसनै पढाउन पर्छ भने हामी व्यवस्था गर्ने होइन, त्यो पनि भनेको छु। ऊ खेलाडी ऊ खोइ हाम्रो नगमा के अरे मेघमा छोरी अहिले गइसकेको छ क्या हो। अब हिजो त्यत्रो हप्किडोको नेसनल च्याम्पियनसिपमा फर्स्ट भयो। हाम्रो अपिल पनि चाहिँ ताइक्वान्डोको चाहिँ राम्रै खेलाडी भन्ने उनीहरूले त भनेको छैन, मैले बुझेको छु होइन। धेरै प्रतिभा भएको बाबु नानीहरू छ, कति चाहिँ सांस्कृतिक क्षेत्रमा, कति पढाइको क्षेत्रमा, सबैलाई चाहिँ एउटा वातावरण बनाउने दायित्व चाहिँ हाम्रो अभिभावक बन्ने दायित्व हो। पारिवारिक वातावरण उहाँहरूको बाबा आमा हुनुहुन्छ होइन, दिदी दाईहरू हुनुहोला, तर संस्थागत अभिभावक हामी हौँ। तमुदी नेपाल, तमुदी होइन कास्की, तमुदीको आमा समिति, युवा समिति लगायत क्षेत्रीय अध्यक्षज्यूहरू संस्थागत अभिभावकको रूपबाट उहाँलाई चाहिँ एउटा वातावरण बनाउँ, असल बाटोमा हिँड्ने, राम्रो तमु बाबु नानीहरू बनाउने र भोलिको चाहिँ जिम्मेवारी उहाँले हाँक्ने गरी बनायो भने अलिकति चाहिँ सम्भावना अगाडि बढ्छ कि भन्ने कुरा हो। किनभने हाम्रो पुस्तादेखि माथिको त अब हाम्रो पुस्तासम्म अलिकति हामीभन्दा 2 4 8 10 5 7 वर्ष अगाडिको पुस्ताहरू अझै पनि दौडाउन सक्नुहुन्छ। त्योभन्दा माथिको पुस्ताहरू त मनले चाहेर पनि आफ्नो शरीरले सक्दैन होइन। त्यो अवस्थामा हामीले चाहेको कुरा धेरै गर्न सक्दैनौँ। यो कुरालाई पनि हामीले अनुभव गरेका छौँ। त्यसैले कास्की जिल्ला समितिले पनि आफ्नो प्रथम वर्ष पुरा गर्ने चाहिँ अन्तिम अन्तिम दिनमा एउटा सन्तान प्राप्त गरेको छ, तमु विद्यार्थी समिति कास्की। यी सन्तानलाई हुर्काउने, बढाउने, पालन पोषण गर्ने, उचित मलजल गर्ने, अब यहाँले चाहिँ त्यो अभिभावकीय भूमिका अवश्य रहनेछ। त्यो माथिको अब थप बाजे बजै अब अभिभावकको भूमिका तमुदी नेपालको रहन्छ भन्ने कुरालाई पनि राख्दै हामी सम्भावना चाहिँ भविष्यबाट देख्नुपर्छ होइन, नयाँ पुस्ताबाट देख्नुपर्छ। नयाँ पुस्ता चाहिँ विदेशमा रहेका बाबु नानीहरूले त्यस्तै पऱ्यो भने नेपालबाट युके गएको छ बाजे बजै, मलाई बाजे बजै मन पर्दैन, नेपाली मन पर्दैन, मलाई गुरुङ मन पर्दैन भनिदिन्छ। आफ्नै नाति नातिनीहरूले नेपाली मलाई मन पर्दैन, गुरुङ भाषा मन पर्दैन भनिदिन्छ। त्यस्तो कतिले भनेका छन्, कति मन रोयो होला। अनि ती पुस्तासँग कस्तो आशा हामीले गर्न सक्छौँ? आफ्नो चाहिँ तमु भाषा, कला, संस्कार, संस्कृति, सभ्यता, इतिहास यस्ता अधिकारको कुरा र यिनै यहाँ रहेका बाबु नानीलाई अलि राम्रो वातावरण बनाउनको निम्ति फेरि पनि सबैसँग आग्रह छ। अघि होइन त्यत्रो सहयोग गर्नुभएको छ, भोलिका दिनमा पनि सबैको चाहिँ साथ सहयोग आशीर्वाद चाहिँ हामीले नयाँ पुस्तालाई अलि बेसी चाहिँ जोड दिएर आफ्नो लक्ष्य, योजना, नीति त्यही अनुसार पनि अगाडि बढ्नुपर्छ सबै समाजले। मैले अहिले कास्कीलाई मात्र भने होइन, हाम्रो क्षेत्रीय समाजहरूले पनि जुन जुन समाजमा चाहिँ युवा समिति गठन भएको छैन सबैले गठन गर्नुहोस् है। उहाँहरू आकर्षित हुने के के पहिला आवश्यक छ। यी बाबु नानीहरू पनि त्यो तमु विद्यार्थी समिति हुने भनेर यहाँ आएको होइन नि, पहिले त नाच्ने भनेर आएको, नाच सिक्ने भनेर आएको। हाम्रो सतीश भाग्नाले चाहिँ होइन अघि क्याप्टेन साहब हुनुहुन्थ्यो, उहाँले ठुलो भुँडी भएको, सतीश भान्जा आफै चाहिँ नाच सिकाउने, असिना पसिना भनेर नाच सिकाउने, भान्जा मार्फत चाहिँ बाबु नानीहरू साथी साथी मार्फत चाहिँ अहिले यसरी चाहिँ सङ्गठित भएको। यो मध्ये यहीँ जन्मेको चाहिँ तमुधीमै जन्मेको हाम्रो चाहिँ इम्प्रेसका छोरी पनि अहिलेसम्म जोडिएको थिएन, यही कारणले जोडियो होइन। त्यो हुनाले हाम्रो समाजमा पनि आफ्नो घरमा आफ्नो परिवारमा स्पोर्ट्ससँग चाहिँ रुचि राख्ने टिम छ कि होइन, कुनै यस्तो चाहिँ नाचगानसँग रुचि राख्ने बाबु नानी छ कि, यस्तो बाबु नानीहरू पहिला त्यसमा जोडौँ, त्यो मार्फत चाहिँ सङ्गठनमा जोडौँ भन्ने कुरालाई पनि यति अनुरोध गरेँ। जे जति यहाँ चाहिँ अन्तिमसम्म रहनुभयो, मलाई लाग्छ सबैले चाहिँ राम्रैसँग सुन्नुभएको छ, कतै खासखुस पनि गर्नुभएको छैन। त्यो हुनाले मैले चाहिँ नचाहिँदो कुरा बोलेको छैन जस्तो लाग्छ है। यो कुरामा चाहिँ यहाँहरूलाई चाहिँ यसरी गम्भीर भएर सुनिदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै गुरुङ एक हौँ, अगाडि बढौँ, जान्ने सुन्ने हामी सबै बनौँ। सबैले अधिकार प्राप्तिको निम्ति हाम्रो सांस्कृतिक अधिकार, सामाजिक अधिकार, हाम्रो चाहिँ सभ्यतालाई चाहिँ उत्खनन गर्नुपर्ने त्यो अधिकारहरू छ, राज्यले दिनुपर्ने चाहिँ राजनीतिक धेरै अधिकारको पाटोहरू छ। ती कुराहरूलाई चाहिँ हाम्रो एकता बिना सम्भव छैन, त्यसलाई चाहिँ जोडेर अघि लानुपर्छ। केही दिनमा हामी सामाजिक विकास मन्त्रालयमा गुरुङ भाषा कार्यान्वयनको सवालमा हामी जान्छौँ। गएर कसले के के भन्यो हामीलाई धेरै कुरा थाहा छैन, जसलाई जोड्नुपर्ने जोडेर छलफल गरेर अगाडि बढ्नुपर्छ। कार्यविधि छिटो बनाऊ, उनीहरूले समिति नै बनाएको छ, समिति तमुधी नेपाललाई पनि राखेको छ, त्यो कार्यविधि बनाएर छिटो चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ झकझकाउँ है। त्यो हुनाले लिपिको सवालमा हामी चाहिँ दोधारमा अहिले नपरौँ, धेरै चाहिँ घनघोर त्यो चाहिँ दिमाग टाउको दुखाउनु पर्ने पनि छैन। तिनवटा लिपि छ अहिलेसम्म आएको। उमी लिपि भनेको पुरातन चाहिँ हाम्रो लामा र घ्लेम्बी गुरुहरूले चाहिँ अहिले पनि त्यो चाहिँ लिपि प्रयोग गर्नुहुन्छ, त्यसमा चाहिँ पूजापाठदेखि धेरै विधाहरू छ। अनि खेमा लिपि चाहिँ हाम्रो बुटवलबाट अलिक विकसित भएर त्यो चाहिँ यो पछि 52 सालपछि बनेको। खेप्री लिपि चाहिँ हाम्रो ह्याङ्जाकोट स्वर्गीय जगनलाल बाबाले चाहिँ बनाउनु भएको, स्वर्गीय मनबहादुर प्राध्यापक मनबहादुर सरले प्रशिक्षण दिनुभएको त्यो लिपि हो। हाम्रो कुरा के भने यो तिनटै लिपिको बारेमा छलफल गरौँ, जसले हाम्रो टोनलाई लिन्छ, हाम्रो चाहिँ भाषालाई चाहिँ संरक्षण गर्छ, त्यसलाई भोलि चाहिँ हामी प्रयोग गरौँ। अर्को दुईवटा लिपिलाई पनि गुरुङकै लिपि हो भनेर सम्मानको रूपमा परिभाषित गरेर चाहिँ सम्मान गरौँ भन्ने हो तमुधीको यही लिपि भनेर चाहिँ हामी त्यसरी चाहिँ अहिले तछाड मछाड गर्नुपर्ने छैन, अड्डी कस्नु पनि छैन। त्यो निष्कर्षमा नपुग्दासम्म हामी चाहिँ देवनागरी लिपि प्रयोग गरेर जानुपर्छ, हाम्रो मान्यता। याङ्जाकोटलाई चाहिँ त्यही याङ्जाकोटलाई होइन, जेमप्रसाद साहब हुनुहुन्छ, हाम्रो इन्द्र भाइ हुनुहुन्छ, याङ्जाकोटको अध्यक्षज्यू अनि माथिको अध्यक्षज्यू। याङ्जाकोटलाई अनि कुनै लिपि हामीले चाहिँ निर्णय गऱ्यौँ, त्यसलाई याङ्जाकोटै लेखेर त्यो चाहिँ अब के के आकार प्रकार दिन्छ त्यो लेखेर हाम्रो भाषा संरक्षण हुन्छ कि याङ्जाकोटलाई योजना लेख्यो भने संरक्षण हुन्छ भन्ने हो क्या त्यो सवाल। यो कुरामा अलि मनन गर्न सबैले चाहिँ मनन गर्नुपर्छ भन्दै त्यहाँ स्थापना दिवसै धेरै फेरि पनि तमुधी नेपाल कास्की जिल्लालाई लेले आसीमाला म अब खब दोस्रो स्थापना दिवसरी देखेव कार्यक्रमवाले, किनभने स्थापना दिवस राम्रो गर्नुपर्छ भन्ने हो। मैले अस्ति चाहिँ सुरुमा त मैले अलिअलि अध्यक्षज्यूलाई इन्डाइरेक्टली गाली गाली जस्तो पनि गरेँ। सुरुमा उहाँले चाहिँ 30 जना भित्र मात्रै गर्ने भने, सुरु हामी बनाएको संस्था सुरु सङ्गठित भएकोले त तामझाम गर्ने हो के, आफ्नो प्रचार आफ्नो सबै कुरा। अब यत्रो मञ्च बनाएको छ अनि चाहिँ 50, 60, 100 जना मात्रै बोलाउने भनेर खुम्चिएर बसेर त्यही खाजै बढी खर्च हुन्थ्यो, पानी बढी खर्च हुन्थ्यो, त्यति कुरा। त्यो हुनाले दोस्रो वार्षिक साधना यो टन्न हुने गरी गर्नुपर्छ। बरु खाजाको निम्ति कहाँ प्रायोजन खोज्ने त्यो चाहिँ हामी सल्लाह गरौँ होइन, बरु कहाँ कहाँ कसरी चाहिँ आर्थिक सहयोग चाहिँ हामी जुटाउने, कार्यक्रम गर्ने, कार्यक्रमलाई भव्य बनाउने, त्यसले म्यासेज दियोस् होइन। कार्यक्रम त राम्रै थियो तर मान्छे अलिक कम थिए भन्यो भने कस्तो हुन्छ।
अस्ति स्याङ्जामा त्यस्तो अप्ठ्यारो ठाउँमा त कस्तो भव्य कार्यक्रम भयो, हामी आफै हेरेर आएको। अनि हाम्रो चाहिँ कास्की जिल्ला समितिले अलि यो बारेमा चाहिँ सङ्कुचित हुनुभयो जस्तो चाहिँ मलाई महसुस भयो। यस्तो सङ्कुचित चाहिँ नभइदिनु होला, अलि चाहिँ दिल ठुलो बनाएर योजना ठुलो बनाएर जाउँ। हामी सबै छौँ, केन्द्र छ, क्षेत्रीय अध्यक्षज्यू, क्षेत्रीय समाजहरू, हाम्रो चाहिँ आमा समिति, युवा समिति होइन, विद्यार्थी लगायत सबै छौँ। आफ्नो पार्टबाट के के गर्नुपर्ने त्यो काम चाहिँ हातेमालो हुन्छ भन्दै त्यो चाहिँ स्थापना दिवस लेले फेरि पनि आसिमाला तान ताथिमी यो तमुमै लागि तान चाहिँ औँसो प्रले, यो तमुमै लागि तान चाहिँ रवा सेवा तले तमुमै धुरी तसे औँसो प्रले चुई लागि तमुधि कास्की त्यो भावी योजना रे म त योजना प्रिवा फेरि दे अलिअलि यो चाहिँ थोरै के के कुराहरूलाई चाहिँ भाषिक चाहिँ यसो घुमाउरो बनाउनुपर्छ। जस्तै त्यो एकताको कुरा एकता गर्ने भनेर चाहिँ ल्याउनु भएको छ होइन, त्यो कुरा एकताको निम्ति पहल गर्ने, दबाब दिने जिल्लाले चाहिँ त्यस्तो लेख्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने केन्द्र केन्द्रको वार्ताको अवस्था थियो, अहिले त अलि सबै भएको छ, वार्ता भएको। यति कुरा भन्दै त्यो भावी योजना तान छेन्ले कार्यान्वयन तरिके यो तान कृषि चाहिँ कार्यान्वयन लले, अब दोस्रो वार्षिक साधारण सभा बल्ले भव्य लले हौ अध्यक्ष ngolo चतिर चाहिँ मुख्य अतिथि बरु जे थियो भने बोले राज्यकै मान्छे ल्याउनु पऱ्यो होइन, हाम्रै जनप्रतिनिधि ल्याउँ क्या, हामी त हामी छौँ। त्यो हुनाले मैले पनि सकेसम्म क्षेत्रीय हाम्रो अध्यक्षहरूलाई क्षेत्रीय समाजतिर हामीलाई विशेष अतिथि बोलाउँदाखेरि केही फरक पर्दैन, तर त्यहाँ चाहिँ सुन्नुपर्ने त्यहाँको चाहिँ राज्यसँग प्रतिनिधित्व गर्नेहरूलाई ल्याउनुपर्छ क्या भन्ने कुरालाई चाहिँ मैले अलिकति तमुधीको अध्यक्षको हैसियतले पनि त्यो कुरालाई चाहिँ भन्छु। कति कुरा चाहिँ संस्थागत कुराले होइन, संस्थाको चाहिँ केन्द्रीय अध्यक्ष नै ठुलो हो नि भन्ने त हुन्छ, तथापि हामी चाहिँ आफ्नै समुदायको कुरा भएको हुनाले हाम्रो त हामीभित्रको एकता छ, हामी त हामी परिवार हौँ भन्ने कुरालाई अलिकति यसरी पनि मनन गरेर जानुपर्छ। दियो ताथेन्दै त्यहाँमै त्यो थेवा प्रे लागि मलाई हुइमी त्यही लागि लेले धन्यवाद। म फेरि पनि भनभए दिनरी तमदी कास्की बलि छ्याउ तसे हौसो तन्तुमु तले विषय पहिला चाहिँ तमुधी नेपाल इतिहास तमुधी परिवार नाम है पहिला होइन, हाम्रो चाहिँ दिलबहादुर दाईहरूलाई थाहा छ, उहाँहरू जुट्नुभएको तमुधी परिवार थियो पहिला, त्योपछि तमुधी कास्की भयो, त्योपछि 62-63 को आन्दोलनपछि अलि हामी तातो तातै थियौँ। अब कर्मदेवीलाई कहाँ तमुधी कास्की मात्रै भनेको, तमुधी नेपाल बनाउनुपर्छ, आफ्नो चाहिँ क्षेत्र चाहिँ फराकिलो बनाउनुपर्छ भनेर फेरि विधान संशोधन गरेर होइन हाम्रो चाहिँ सिडिओ कार्यालयबाट तमुधी नेपाल बनाएर चाहिँ हामी अगाडि बढ्या। यति कुरा भन्दै यहाँलाई धेरै धेरै धन्यवाद। आजको प्रमुख आतिथ्यको निम्ति धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ लिप्यामीबाट आउनुभएको सम्पूर्ण हाम्रो चाहिँ बेलसोल्पीको सम्पूर्ण परिवार होइन, सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैलाई एउटा चाहिँ पारिवारिक जुन चाहिँ सामूहिकतामा आइदिनु भएको छ र एकदम उत्कृष्ट एउटा चाहिँ बाबा आमाको स्मृतिमा अक्षयकोष स्थापना गरिदिनु भएको छ, यसको निम्ति धेरै धेरै धन्यवाद र आभार छ। अब मेजर लक्ष्मी दाई र भाउजूलाई त हरेक पटक तमुधीलाई हाम्रो समाजहरूलाई सङ्घ संस्थालाई सहयोग गर्नुभएको छ, यसको निम्ति फेरि पनि धन्यवाद दिँदै मै 5 चुना खाएँ। धन्यवाद।
शुभकामना मन्तव्यद्वारा धेरै कुराहरू गरेर गइसक्नु भएको छ र तमुधी नेपालद्वारा तमुधी कास्की जिल्ला समितिलाई कार्यालय प्रदान गरिदिनु भएकोमा तमुधी नेपाल परिवारलाई धन्यवाद ज्ञापन पत्र फेटासहित आजका हाम्रा अध्यक्षज्यूलाई, प्रमुख अतिथि हुमबहादुर गुरुङज्यूलाई ज्ञापन पत्र सम्मान गरिदिनु हुन, प्रदान गरिदिनु हुन।
धन्यवाद पत्र प्रदान गरिदिनु हुन आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र धन्यवाद पत्र ग्रहण गरिदिनु हुन तमु धि नेपाल सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि स्टेजमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। कार्य समिति सम्पूर्ण स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद पत्र प्रदान गर्नु अघि म यो वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। भाषा, धर्म, संस्कृति, जाति अस्तित्वको चिनारी हो तमु धि नेपाल। कास्की जिल्ला समिति, पोखरा 9, नयाँ बजार। धन्यवाद पत्र। तमु धि नेपाल कास्की जिल्ला समितिको गठन पश्चात संस्थाको काम कारवाही अगाडि बढाउन तमु समुदायको अग्रणी संस्था तमु धि नेपालद्वारा एक संस्थाको लागि कार्यालय स्थापना स्थान उपलब्ध गराइदिनु भएकोमा सोको उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्दै यो धन्यवाद पत्र प्रदान गर्दछौँ। अध्यक्ष प्रेमबहादुर गुरुङ, सचिव रेसु गुरुङ, मिति 2083 असार 22 गते सोमबार। धन्यवाद पत्र प्रदान गरिदिनु हुन आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र धन्यवाद पत्र ग्रहण गरिदिनु हुन तमु धि नेपाल सम्पूर्ण कार्य समितिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ आजका हाम्रा प्रमुख अतिथिज्यूलाई आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणा स्वीकारी पाल्नुभएका आजका हाम्रा प्रमुख अतिथिज्यूलाई। कार्यक्रम सञ्चालक रेसु गुरुङ पनि यहाँहरूमाझबाट उजेल पर्न चाहन्छु। सम्पूर्णको जय जय होस्, सुस्वास्थ्य रहनुहोस्, हस्त रहनुहोस्। यहाँहरूको शुभ दिन। जय तमु धि नेपाल कास्की जिल्ला कार्य समिति।
धन्यवाद। आजको हाम्रो कार्यक्रम सञ्चालक द्वय सचिव रेसु गुरुङ अनि सहसचिव कृष्णमाया गुरुङ कुशल कार्यक्रम सञ्चालिका हुनुहुन्छ उहाँ दुवैजना। म एक प्रकारले भाग्यमानी नै छु कि मैले मेरो कार्य समितिमा यस्तो सचिव अनि यस्तो यति अब्बल कोषाध्यक्ष हजुरहरूले सुनिहाल्नुभयो, यस्तो पाएको म आफै भाग्यमानी ठान्दछु। आजको यस हाम्रो कास्की जिल्ला तमु धि कास्की जिल्ला समितिको प्रथम स्थापना दिवस र प्रथम साधारण सभाको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू अनि आजको अक्षय कोषदाता हाम्रो मेजर लक्ष्मीप्रसाद साहब अनि दिदी हुमकुमारी दिदी, साथै हाम्रो अक्षय कोषदाता हाम्रो परिवारको कास्की जिल्ला समितिको सल्लाहकार हाम्रो भाइ बेलबहादुर अनि सदस्य गिरेन्द्र भाइ अनि उहाँका सम्पूर्ण परिवार, तमु धि नेपालको पदाधिकारी साथै सदस्यज्यूहरू, आमा समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, युवा समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, साथै जिल्लाका अध्यक्षज्यूहरू अनि पालिकाका अध्यक्षज्यूहरू, साथै अहिले भर्खर मात्रै जन्मिएको हाम्रो कास्की जिल्ला विद्यार्थी समितिका अध्यक्ष साथै सम्पूर्ण बाबु नानीहरू, उपस्थित आजको सम्मानित व्यक्तित्वज्यूहरू सम्पूर्णमा मेरो एकदम हृदयदेखि सबैलाई छ्याजालो भन्न चाहन्छु, साथै नमस्कार गर्न चाहन्छु। आज हजुरहरूले यत्रो लामो समयसम्म हामीले 11:30 बजे कार्यक्रम सञ्चालन गर्ने भन्ने हाम्रो मोटामोटी तयारी थियो, तर अतिथिज्यूहरूको आगमन अलि ढिलो भएको हुनाले हाम्रो समयअनुसार कार्यक्रम सञ्चालन गर्न सकिएन। यसको लागि हजुरहरूसँग म माफी चाहन्छु। त्यसैले गर्दाखेरि ढिलो सुरु भएको हुनाले अहिले हामीले 3 बजे सक्ने भन्ने हाम्रो विचार थियो, तर अहिले 4 बजिसक्यो। यसको लागि म माफी चाहन्छु। अब कुरा गरौँ, हाम्रो सबै कुरा हाम्रो तमुधि नेपालको अध्यक्षज्यूले सम्पूर्ण व्याख्या गरिसक्नु भएको छ। अब यसमा मैले फेरि दोहोऱ्याइ तेह्राइ बोलिराख्दाखेरि लामो समय जान्छ अनि सबैलाई चाहिँ अलि हतार पनि भइसकेको छ, समयले पनि नेटो काटिसकेको छ। खास गरेर जति पनि हामीलाई आज जन्मिएको एक वर्ष मात्र भयो अनि जति पनि सङ्घ संस्था तथा सहयोगी दाताहरूले हामीलाई सहयोग गरेर हामीलाई एकदम हाम्रो चाहिँ मनोबल बढाउनु भएकोमा उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै मेरो संस्थाको तर्फबाट हृदयदेखि धन्यवाद अनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हजुरहरू अहिलेसम्म बसिदिनु भएकोमा म मेरो संस्था र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद साथै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब लामो कुरा नगरी अब एकताको कुरा भइसक्यो, संस्था कसरी हाँक्ने भन्ने कुराहरू भइसक्यो, सबै कुरा आइसक्यो। त्यसकारणले अब मुख हुँदा हुँदा नाकले पानी पिउने जस्तो कुरा आउँछ। त्यसकारणले यहाँ हामी तमुधि नेपाल हुँदा हुँदा हामी धेरै बोलिराख्नु उति साह्रै उचित हुँदैन। अहिलेसम्म बसिदिनु भयो, यसलाई नै एकदम म भाग्यमानी ठान्दै, मलाई फेरि धेरै भाषण गर्न नि आउँदैन, भाग्यमानी ठान्दै आजको यो सभा, साधारण सभा तथा प्रथम वार्षिक उत्सव यहीँ अन्त्य भएको घोषणा गर्दछु। साथै सबैलाई धन्यवाद दिन चाहन्छु। जय तमुधि नेपाल, साथै जय तमुधि कास्की।
त्यही ल।